आज म अनबक्स गर्न जाँदैछु यो OnePlus 8, OnePlus 8, OnePlus 8 Snapdragon Qualcomm processor OnePlus 8। गेमिङको लागि चाहिँ एकदम बबाल छ, किनकि यसमा छ 12 GB RAM र मैले लिएको छु यो 256 GB, 256 GB internal memory, किनकि यसमा चाहिँ मेमोरी कार्ड हाल्न मिल्दैन, एक्सटर्नल मेमोरी कार्ड हाल्न मिल्दैन। बक्स पनि यति लामो छ यसको। यो अर्को बक्ससँग कम्पेयर गर्छु, यो आइफोन 11 को बक्स हो, यो दुइटा कम्पेयर गर्दा यति फरक छ। अब म अनबक्स गर्छु र यो गेमिङको लागि चाहिँ एकदम बबाल छ OnePlus 8, 12 GB RAM एकदम फास्ट छ। यो म अनबक्स गर्छु र अनि यसको यो गेमिङको लागि मात्रै होइन, यो चाहिँ भिडियो सुटहरू गर्नको लागि पनि एकदम यो स्मुथ छ, स्टेबलाइज छ। यो चाहिँ एकदम गिम्बलको चाहिँ आवश्यकै पर्दैन। एउटा दुइटा म यसबाट भिडियो पनि सुट गरेर देखाउँछु। ल अब म खोल्न जाँदैछु है त यो OnePlus 8। यो अब बक्सलाई म OnePlus 8 box अब खोलेँ है त मैले। ए बक्स यस अगाडि नै छ यो मोबाइल। अहिले खोल्छु म। अब हेरौँ बक्सभित्र के के छ है त। बक्सको लागि यो म प्लास्टिक यस्तै निकाल्छु। यहाँ छ कभर, क्लियर कभर, OnePlus 8 को क्लियर, एकदम क्वालिटीवाला छ, कभर पनि एकदम राम्रो छ, soft clear cover, type C charging cable. यो चाहिँ एकदम सुपर फास्ट चार्जिङ, 30 वाटको चार्जर पनि एकदम हेभी छ, एकदम बबाल छ। अब यो बक्सभित्र हेरौँ है त के के छ। यसमा छ रेड केबल क्लबको कार्ड, OnePlus को रेड कभर केबल कार्ड, OnePlus 8 को लट्स अफ स्टिकर, टन्नै स्टिकरहरू छ, स्टिकर। यो छ युजर म्यानुअल र यसमा छ यो eject pin, SIM eject pin. अब हामी जाँदैछौँ मोबाइल खोल्न। टनटनान मोबाइल यो चाहिँ ब्ल्याकमा छ। लुक हेर्नु कति चम्केको छ मोबाइल, एकदम चमकदार छ। पछाडि तिनवटा क्यामेरा जस्तो डायमन्ड जस्तो चम्किरहेछ। यहाँ मुनि चाहिँ छ टाइप सी चार्जर पोर्ट, अनि त्यहाँबाट सिमको लागि ट्रे, यता छ भोल्युम बटन अफ डाउन, यतापट्टि यो पावर बटन, यो चाहिँ साउन्ड भाइब्रेट र रिङटोनको लागि यो भइहाल्यो। मुनि यो स्पिकर पनि हो, अरू त सबै यस्तै छ। डुल सिम र यसमा चाहिँ मेमोरी कार्ड चाहिँ जाँदैन। अब म यसलाई अन गरेर म भिडियो टेस्ट गर्छु है। अन हुँदैछ, पावर सेटिङहरू माग्दैछ, सेटअप कम्प्लिट भएको छ। म चाहिँ अब यसको यो 1080p मा भिडियो खिचेर देखाउँछु। अब म यसबाट खिचेर देखाउँछु है भिडियो। यो चाहिँ OnePlus 8बाट खिचेको मैले भिडियो। कतिको